Hello everybody, this is me Anmol KC and you're watching Kendra Bindu channel. Please like, share and subscribe. Thank you.
फिल्ममा अभिनेत्रीहरू प्रहरी अधिकृत भएको हामी सबैले देख्दै आएका छौँ। एक्सन रोल गर्न सक्ने अभिनेत्रीहरू मात्र फिल्ममा इन्सपेक्टर भएर देखा पर्छन्। पछिल्लो समय अभिनेत्री रेखा थापाले केही फिल्ममा प्रहरी अधिकृत भएर एक्सन देखाएकी छिन्। मानौ इन्सपेक्टर भनेको एक्सन रोल नै हो। कल्पना गरौँ, रेखा थापा वास्तविक जीवनमा समेत इन्सपेक्टर भइन् भने के उनले फिल्म लङ्कामा जस्तो चमत्कार देखाउन सक्लिन्? यस प्रश्नको जवाफ के हुन्छ भन्न सकिँदैन। तर पछिल्लो पटक वास्तविक जीवनमा नै एउटी सुन्दरी मोडल प्रहरी प्रभागको प्रमुख भएर चर्चामा आएकी छन्, त्यो पनि शान्ति सुरक्षाको चुनौती ठानिएको स्थानमा। हो, कोटेश्वरको कमान्ड सम्हाल्न आइपुगेकी छन् क्रस खुकुरीको चिन्ह लगाएर सुन्दरी मोडल एलिजा गिरी अर्थात् इन्सपेक्टर एलिजा गिरी। गत शनिबार कोटेश्वर र काडाघारी प्रहरी प्रभागका केही प्रहरीलाई घुससहित अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पक्राउ गरेपछि त्यहाँका प्रहरी प्रमुखलाई तत्काल फिर्ता बोलाइयो र त्यही ठाउँमा अन्यत्र काम गर्ने प्रहरी अधिकृतहरू पठाइयो। त्यही क्रममा कोटेश्वरका इन्सपेक्टर राजु लामालाई रिप्लेस गर्दै एलिजा त्यहाँको प्रमुख भएकी हुन्। सुन्दरी एलिजा गिरीले केन्द्रीय अनुसन्धान ब्युरो CIB मा काम गरेर अनुभव हासिल गरिसकेकी छन्। महानगरीय प्रहरी वृत्त लैनचौर र सोह्रखुट्टेमा समेत उनले काम गरेकी छन्। अर्थात् प्रहरीभित्रका अप्ठ्यारा र अनुभव लिनै पर्ने ठाउँहरूमा एलिजाले काम गरिसकेकी छन्। इन्सपेक्टर एलिजा गिरीले इन्चार्जको रूपमा जिम्मेवारी पाएको यो नै पहिलो पटक हो। सुन्दरी एलिजा प्रहरी सेवामा जानु अघि के काम गर्थिन्, यो आम चासोको विषय भएको छ। कोटेश्वर प्रहरी प्रमुख हुने बित्तिकै निलो सुटमा उपर खुट्टी लगाएर कुर्सीमा बसेको फोटो एलिजाको भाइरल नै भयो। सँगसँगै उनले प्रहरीको क्याप लगाएको फोटो पनि जताततै आयो। यी दुई फोटोहरूलाई मिडियाले महत्त्वका साथ प्रकाशित गरेपछि उनी को हुन् भन्ने चासो सबैलाई भएको हो, किनभने उनी तस्बिरमा विचित्र सुन्दरी देखिएकी छन्। एलिजा सुरुमा मोडल हुन्। उनले मोडलको रूपमा गरेको फोटो सेसनका तस्बिरहरू इन्टरनेटमा प्रशस्त भेटिन्छन्। ग्ल्यामर फोटोसुट गरेकी एलिजा वास्तवमा नै खुलेकी छन्। उनी मोडलको रूपमा समेत चर्चित छन्। एलिजा कोटेश्वर प्रहरी प्रमुख भएपछि उनलाई बधाई दिनेहरू पनि निस्केका छन्। एकजना पुराना चलचित्र पत्रकार राजन घिमिरेले सामाजिक सञ्जालमा कुशल सञ्चारकर्मी मित्रको फड्को बधाई एलिजा शीर्षकमा लेखेका छन्। नेपाल टेलिभिजनबाट प्रसारित चर्चित नृत्य रियालिटी सो कार्यक्रम छमछमीकी पूर्व कार्यक्रम प्रस्तोता एवं थुप्रै टेलिभिजन विज्ञापनकी मोडल मित्र एलिजा गिरी कोटेश्वर प्रहरी प्रभागको प्रमुख इन्सपेक्टर हुनुभएकोमा हार्दिक बधाई। चलचित्र पत्रकार घिमिरेको स्ट्याटसले एलिजा टेलिभिजनको कार्यक्रम प्रस्तोता समेत रहेको जानकारी मिल्छ। साथै उनले धेरै विज्ञापनमा समेत मोडलिङ गरिसकेकी छन्। केही दिनअघि नेपाल प्रहरीले दुईजना इन्सपेक्टरको सर्वा गर्यो। काठमाडौँको कोटेश्वर र काडाघारी प्रहरी प्रभागको असही र जवानलाई घुस लिएको अभियोगमा अख्तियारले पक्राउ गरेपछि त्यहाँका इन्चार्जलाई हटाउँदै इन्सपेक्टर एलिजा गिरीलाई जिम्मेवारी दियो।
कोटेश्वरका प्रमुख इन्सपेक्टर राजु लामालाई महानगरीय प्रहरी पहरा गण सामाखुसीमा तानियो भने लामाको ठाउँमा केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीमा कार्यरत इन्सपेक्टर एलिजा गिरीलाई जिम्मेवारी दियो। अर्थात् अहिले कोटेश्वर प्रहरी प्रभागको जिम्मेवारी एलिजा गिरीको काँधमा छ। इन्सपेक्टर लामाका भान्से प्रहरी जवान मुकेश पटेल घुस प्रकरणमा मुछिएपछि उनलाई सरुवा गरिएको हो। त्यसैगरी महानगरीय प्रहरी प्रभाग काँडाघारीका इन्सपेक्टर हरि ओझाको समेत सरुवा भयो। उनको ठाउँमा इन्सपेक्टर सुधीर राईले जिम्मेवारी पाएका छन्। बालुवा सेटिङमा घुस लिएको आरोपमा शनिबार अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2 असही सहित 9 जना प्रहरी कर्मचारीलाई नियन्त्रणमा लिएपछि कोटेश्वरका हालका इन्चार्ज राजु लामाको ठाउँमा इन्सपेक्टर एलिजा गिरीलाई जिम्मेवारी सुम्पेको हो। इन्सपेक्टर एलिजा गिरीले इन्चार्जको रूपमा जिम्मेवारी पाएको यो पहिलो पोस्टिङ हो। एलिजाले महानगरीय प्रहरी वृत्त लैनचौर र सोह्रखुट्टेमा काम गरेर अनुभव सँगालेकी छन्। अख्तियारले गत शनिबार घुससहित असही गोपाल श्रेष्ठ र महानगरीय प्रहरी वृत्त ठिमीमा कार्यरत सुभाष ढुङ्गाना, प्रहरी हवलदार दीपक भारती, उमेश यादव, अमन चौधरी र प्रहरी जवान रत्न रिजाल, मानसिंह रोक्का, दिपेन्द्र कुँवर र मुकेश पटेललाई पक्राउ गरेको थियो। उनीहरू सबै मिलेर 1 लाख घुस लिएको अख्तियारले जनाएको छ। श्रेष्ठले ठेकेदारसँग रु 30,000, ढुङ्गाना र प्रहरी हवलदार भारतीले रु 45,000, प्रहरी हवलदार यादव र चौधरीले रु 5-5 हजार, प्रहरी जवान रत्न रिजाल, मानसिंह रोक्का, दिपेन्द्र कुँवर र मुकेश पटेललाई पनि घुस लिएको आरोपमा अख्तियारले नियन्त्रणमा लिएको थियो। प्रहरी जवान रिजाल र रोक्काले रु 5,000 र प्रहरी जवान कुँवर र पटेलले ठेकेदारसँग रु 5-5 हजार घुस मागेका थिए। उनीहरूको साथबाट अख्तियारले रु 1 लाख बरामद गरेको जनाएको थियो। सुन्दरी मोडल एलिजा गिरीको चर्चा जति आकाशिएको छ त्यस अनुसार उनले कस्तो काम गरेर देखाउने हुन् यो भविष्यको कुरा हो। तर कतिपयले उनलाई दबङ र सिंघम भनेर पनि आशा व्यक्त गरेका छन्। सुन्दरी मोडलबाट प्रहरी अधिकृत भएकी एलिजालाई हाम्रो तर्फबाट पनि बधाई र अग्रिम शुभकामना।